टिकटक यो शब्द अहिले हरेकको मन मस्तिष्कमा छ। दर्शकवृन्द, छोटो समयमा लोकप्रियता हुने चलन पछिल्लो समय बढेको छ। टिकटकमा छिटो लोकप्रियताको लागि जे पनि गर्न तयार हुने युवाहरूको जमात बढेको छ। लोकप्रियता बढेसँगै देश विदेशमा प्रोग्राममा जान पाउने, म्युजिक भिडियो खेल्न पाउने र घरमा बसी बसी लाखौं आय आर्जन गर्न पाइन्छ भन्ने मनसायले अहिले नेपालको 50% व्यक्तिहरू टिकटकमै लागेको देखिन्छ। कतिपय व्यवसायहरू त आफ्नो व्यवसाय छोडेर टिकटकमै लाइभ बसेर गिफ्ट मागेको पनि देखिन्छ। बुढा होस् या बालबालिका सबैमा टिकटकको क्रेज बढेको छ। कुनै मेला महोत्सवमा पहिला रमाइलो गरिन्थ्यो, अहिले टिकटक बनाउनलाई मेला महोत्सवमा गएको देखिन्छ। टिकटकबाट मेहनत पनि गर्न नपर्ने र घरमा बसी बसी लाखौं आमदानी गरिन्छ भन्ने मनसायले कतिपय आमा बुवाहरू आफ्नो छोराको पढाइ बिग्रिरहेको छ भनी पनि हेक्का नगरिकन टिकटक लाइभमै बसेर गिफ्ट मागेको पनि देखिन्छ। यस्तै हुने हो भने टिकटकमा केही वर्षपछि साना बालबालिका लाइभ बसेर पैसा कमाउने क्रम नबढ्न भन्न सकिन्न।
टिकटक बनाउनेहरूको यहाँ भिड देख्न सक्छौँ हामी। को बोल्नुहुन्छ? दर्शकवृन्द, यहाँ टिकटक बनाउनेहरूको भिड देख्न सक्छौँ हामी। यहाँ टिकटक बनाउनेहरूको भिड देख्न सक्छौँ हामी। पछिल्लो समय टिकटक बढी क्रेज भएकोले चाहिँ यहाँ हामी टिकटक बनाउनेको भिड देख्न सक्छौँ हामी। यहाँ टिकटक बनाउनेहरूको भिड, यहाँ पर्वमा रमाउनेहरू, त्योभन्दा नि बढी टिकटक बनाउनेहरू चाहिँ बढी देखेको हामी देख्छौँ। यहाँ सुन्ने त हेलो, कस्ता रहेछ नि सोनाम लोसार टुँडिखेलमा भइरहेको छ। यहाँ टिकटक बनाउनेहरूको पनि कमी छैन। मेलामा टिकटक बनाउनेहरू पनि टिकटक बनाउने क्रम पनि बढेको छ, चलन बढेको छ। र यहाँ धेरै दर्शकहरू हुनुहुन्छ यहाँ चाहिँ सोनाम लोसारमा।
हामीले थोरै सम्पदा जोड्नुमा लागि तपाईँहरूलाई केही दिन अगाडि पत्रकारले भन्दै हुनुहुन्थ्यो, एक मिनटै
के सोधौँ है, किन यो लोसारको बारेमा के भनिदिनुहोस् न तपाईँहरूको यो चाडपर्व।
खै मलाई पनि त्यति त थाहा छैन, म पनि फर्स्ट टाइम हो।
हजुर हजुर
त्यही गाउँघरतिर बसोबास गर्छु, त्यही भएर म पनि फर्स्ट टाइमै हो, त्यति केही पनि थाहा छैन मलाई नि।
हजुर, फर्स्ट टाइम आउनुभयो।
फर्स्ट टाइम जस्तै हो मेरो पनि।
अनि उहाँ चाहिँ लोसारको बारेमा के भनिदिनुहोस् न। हजुर
सेम सेमै हो अहिले भर्खरै।
हजुर, लोसार त्यसको बारेमा चाहिँ।
लोसार चाहिँ हाम्रो खास गरेर तामाङहरूको नयाँ वर्ष हो है, त्यही भएर हो।
हजुर
अनि अब के भन्नु त,
हजुर हजुर,
खास मनाइने भनेको नयाँ वर्षको लागि हो होइन।
नयाँ वर्षको लागि।
नयाँ वर्ष हुन्छ तामाङहरूको, अब नयाँ वर्ष अरूहरूको अब नेपालीहरूको होइन वैशाखमा भने जस्तै हाम्रो चाहिँ आज हुन्छ।
हजुर
अनि प्लस यसमा चाहिँ हाम्रो लो भन्ने हुन्छ जुन होइन, त्यो पनि परिवर्तन हुन्छ, एज अनुसार पनि यही मनाइन्छ क्या, त्यही हो।
हजुर, हुन्छ।
म त यार कपडा त